जय
हरि आउन कृष्ण बसन हाम्रो मनैमा,
आउन कृष्ण बसन हाम्रो मनैमा,
नजाऊ कृष्ण छोडेर वृन्दावनैमा।
आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा।
हरि बोल कृष्णचन्द्र भगवान को।
हरि आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। हरि आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। हरि नजाऊ कृष्ण छोडेर वृन्दावनैमा, हरि हरि नजाऊ कृष्ण छोडेर वृन्दावनैमा।
हरि भमराको चाल गरी आउन मदन,
भमराको चाल गरी आउन मदन,
टप टिपी लैजाऊ हमलाई हुन्न नभन।
भमराको चाल गरी आउन मदन, टप टिपी लैजाऊ हामीलाई हुन्न नभन। भमराको चाल गरी आउन मदन, टप टिपी लैजाऊ हामीलाई हुन्न नभन। हरि भमराको चाल गरी आउन मदन, टप टिपी लैजाऊ हामीलाई हुन्न नभन। भमराको चाल गरी आउन मदन, टप टिपी लैजाऊ हामीलाई हुन्न नभन।
हरि भमराको
चाल गरी आउन मदन, टप टिपी लैजाऊ हामीलाई हुन्न नभन। भमराको चाल गरी आउन मदन, टप टिपी लैजाऊ हामीलाई हुन्न नभन। हरि टप टिपी लैजाऊ हामीलाई हुन्न नभन। हरि टप टिपी लैजाऊ हामीलाई हुन्न नभन।
सुन्नुभयो महाराज परीक्षित, अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत अब कति कथाको वर्णन विस्तार गरिन्छ भने दशम स्कन्धको तेस्रो अध्यायको बीचमा भगवान कृष्णचन्द्र परमात्माको अहिले मथुराको कारागारमा जन्म भएपछि रात्रिको समयमा वसुदेवले नन्द बाबाको घरमा लगेर पुर्याउनु भएको र त्यहाँबाट अहिले यशोदाको छोरी लिएर फर्किनु भएको थियो। अनि रात्रिको समयमा जब मथुराको कारागारमा प्रवेश गरिसकेपछि वसुदेवजी बालिका छोरी लिएर जब यशोदाको छोरी लिएर जब प्रवेश गर्नुभएको थियो मथुराको कारागारमा, भित्र प्रवेश गर्ने बित्तिकै तालचा पनि आफै लाग्यो अनि हातमा हतकडी नेलहरू सबै आफै लाग्न थाल्यो। अनि त्यसपछि निदाइरहेका सारा योग निद्रामा सुतिरहेका पालीहरू सबै बिम्जिन थाले। आश्चर्य मान्नुभयो वसुदेव देवकी, अब परमात्माको लीला भइरहेको छ, भगवानको इच्छानुरूप यो सबै काम भइरहेको छ भन्ने आत्मविश्वासमा माता पिता वसुदेव र देवकी बडो आनन्दपूर्वक रहिरहनु भएको थियो। त्यही समयमा अब बिहानको समयमा सारा हल्ला भयो। जागेका सबै सैनिकहरूले हल्ला गर्न थाले, ओहो वसुदेव र देवकीको आठौं गर्भको मतलब बच्चा पैदा भयो। राजा कंसलाई 8 गर्भमा काल जन्मिनेछ भन्ने आकाशवाणी भएको हुनाले अब यो आठौं गर्भको पालीको बच्चा जन्मिएको छ। अब वसुदेव र देवकीको बच्चा रोएको आवाज आयो, लौ राजा कंसलाई खबर गरिदिउँ भनेर सारा सैनिकहरूले गएर राजा कंसलाई खबर गरे। अनि राजा कंस अहिले सारा सम्पूर्ण आफ्नो चाँडो र मुष्टिक सल तोसल नाम गरेको आफ्ना मन्त्री महामन्त्रीहरूलाई साथमा लिएर अहिले त्यहाँ उपरान्त राजा कंस हातमा तरबार लिएर अब मेरो आठौँ गर्भको काल पैदा हुने भनेको छ आफ्नो बहिनी देवकीको गर्भबाट। अब त्यो जहाँबाट पनि उम्किन सक्छ, अब कहीँ भाग्न सक्छ अथवा केही होला, खबरदार त्यो बालकलाई मार्नुपर्छ भनेर राजा कंस अहिले बहुत सतर्कतापूर्वक सैनिकहरू साथमा लिएर दरबारको चारै चौकिल्ला सारा सम्पूर्ण व्यवस्थित तरिकाले सम्पूर्ण सैनिक फौजहरूलाई व्यवस्थित गराएर सुरक्षित गराएर अहिले राजा कंस बहिनी देवकी र वसुदेव भएको ठाउँमा कारागारमा भित्र प्रवेश गर्यो। 6 गर्भसम्मको बच्चा राजा कंसले ढुङ्गामा पछारेर मारेको थियो। सातौं गर्भको बच्चालाई 7 महिना भइसकेपछि लगेर रोहिणीको गर्भमा सारेको यो प्रसङ्ग मैले हिजो बताएँ राजन। अब बाँकी आठौं गर्भको पालीमा भगवान अहिले जन्मेर नन्द बाबाको घरमा पुगिसक्नु भएको यशोदाको छोरी ल्याएर वसुदेवले आफ्नी देवकीको पत्नीको मतलब काखमा बुझाएको यो प्रसङ्गहरू मैले हिजो बताएको थिएँ। अब सुन्नुहोस् के भयो भने राजा कंस जब मथुराको कारागारमा प्रवेश गरिसकेपछि आफ्नो आठौं गर्भमा काल जन्मिने बहिनीको देवकीको गर्भबाट भन्ने जब आकाशवाणी भएको कुरालाई स्मरण गरेर सजग भएर गएको राजा कंसलाई सबै सैनिकहरूले भने, महाराज आठौं गर्भको समयमा त अब बहिनी देवकीको गर्भबाट छोरी जन्मेको छ, अब यो छोरीले के गर्न सक्ला र? तपाईँ जस्तो महान वीर पुरुष कंस महाराजले यो सानो बालिका छोरी मान्छेसँग किन डराउनु पर्यो तपाईँ भनेर साराले सम्झाए। वसुदेव देवकीले बिन्ती गर्न लागे, महाराज 6 गर्भसम्मको छोराहरू तपाईँले मार्नुभयो, सातौँको पालीमा तुइएर गयो, अब आठौँको पालीमा यो बालिका छोरी जन्मिएको छ, यसलाई नमार्नुहोस्, केही हुँदैन भन्दा अह किन नहुने? महिषासुरलाई पनि दुर्गाकै रूपले मारेको हो, देवीकै रूपले, छोरी मान्छेलाई पनि सानो नसम्झ, यो जातलाई सानो नसम्झनु। स्त्रीय चरित्रम पुरुषस्य भाग्यम दैवो नजानन्ति कुतु मनुष्य। अब यो स्त्री भनेर यसलाई हेलमा तत्त्व गर्न मिलेन, आकाशवाणी भएको छ, स्त्री जाति भनेर यसलाई छोड्न मिल्दैन, यसलाई मार्नुपर्छ, किनभने आठौँ गर्भमा मेरो काल जन्मिन्छ भनेर आकाशवाणीले भनेको छ। त्यसैले नमारी हुँदैन भनेर राजा कंसले के गर्यो, त्यो सानो बालिका बच्चालाई च्याप त्यो समातेर अहिले देवकीको काखबाट खोस्यो। देवकी रोइरहनु भएको थियो, सम्झाउनु भयो राजा कंसलाई, दाई यस्तो काम नगर्नुहोस्, भान्जी नमार्नुहोस्, यो बालिका बच्चीलाई मार्नु यो सबभन्दा ठुलो अपराध हुन्छ। 6 गर्भसम्मको भान्जा मार्नुभयो, अब यो आठौँको पालीको भान्जी तपाईँ नमारिदिनुहोस् मेरो दाजु भनेको मान्नुहोस् भनेर धेरै सम्झाउँदा पनि अह राजा कंसले मानेन। मेरो कालै जन्मिन्छ भने मलाई के को पाप र के को धर्म मलाई चेष्टा भएन, म मारिदिन्छु यसलाई। 6 गर्भसम्मको त मारेँ, अब सातौँको पालीमा तुइएर गयो भन्यौ तिमीहरूले। आठौँको पालीको यो बालक बालिका यो बच्ची भए पनि छोरी मान्छेको जन्म भए पनि यसलाई म बाँकी राख्दिनँ, किनभने आठौँ गर्भमा मेरो काल जन्मिन्छ भनेर आकाशवाणी भएको छ भनेर राजा कंस अहिले हातबाट बालिका शिशुलाई खोसेर के गर्यो भने राजा कंसले त्यो बालिकाको दुईटा खुट्टामा च्याप समातेर त्यो तल ढुङ्गामा पछारेर मार्नको लागि हातमा लिएर घुमाउन थाल्यो। सानो बालिकालाई च्याप दुईटा खुट्टामा समातेर राजा कंसले हातमा लिएर घुमाउँदै थियो, घुमाउँदै थियो। अब ढुङ्गामा पछार्छु भनेर लागेर यस्तो छोडिदिएको मात्रै के थियो राजा कंसले, त्यहाँबाट बालिका सानो बच्ची स्वाट आकाशमा उडेर अहिले सानो बालिका शिशु भवानी दुर्गाको रूप योगमायाको रूप धारण गरेर खिचका छोडेर हाँस्दै भन्नुभयो, हे पापी कंस, तैँले मलाई के मार्लास् र? तँलाई मार्नेवाला त हिजै गोकुलमा पुगिसक्यो, हिजै गोकुलमा जन्म लिइसक्यो, तैँले मलाई के मार्लास् र भनेर अहिले माथिबाट महामाया देवीले खिचका छोडेर हाँस्दै भन्न लाग्नुभयो। माथिबाट भन्नुभयो माया देवीले,
माथिबाट भन्नुभयो माया देवीले,
कंस तलाई मार्ने गोकुलमा पुगिसक्यो रे।
माथिबाट भन्नुभयो माया देवीले,
तलाई मार्ने गोकुलमा पुगिसक्यो रे।
माथिबाट भन्नुभयो माया देवीले, तँलाई मार्ने गोकुलमा पुगिसक्यो रे।
कंस यस्तै प्रकारबाट राजा कंसलाई माथिबाट महामाया देवीले यति कुराको अहिले उपदेश गर्ने बित्तिकै राजा कंस छक्क पर्यो, आश्चर्यचकित भयो राजा कंस। ओहो महामाया देवीको रूप रहेछ यो त, मैले भान्जीको रूपमा अहिले मेरो काल जन्मेको भनेर मार्न खोजेका थिएँ, तर मेरो भान्जीको रूपमा आज स्वयं महामाया देवी भवानी रहेछिन् नि। अब यिनले भनेको कुरा सत्य मानौँ कि आकाशवाणीले भनेको कुरा सत्य मानौँ? म आठौँ गर्भमा काल जन्मिन्छ भन्यो आकाशवाणीले, तर अहिले माथिबाट महामाया देवीले भन्नुहुन्छ फेरि आठौँ गर्भको तेरो काल होइन, तेरो काल त गोकुलमा जन्मिसक्यो भन्नुहुन्छ। अब कसको कुरा कहाँ विश्वास गरौँ? यो आकाशवाणीको कुरो पनि झुटो हुँदो रहेछ। मैले व्यर्थैमा बहिनीलाई दुःख दिएँ, चुटेँ पिटेँ, अब विभिन्न प्रकारबाट मैले हातकडी लगाएँ, 6 गर्भसम्मको भान्जाहरू मराएँ, यावत प्रकारबाट मैले ठुलो अन्याय गरेँ, पाप गरेँ। हे बहिनी देवकी, आज मेरो चेतना खुल्यो, मेरो अहिले गएर यो महामायाको बोली भनाइ सुनेपछि मेरो गएर सारा चेतनाको विकास भयो। मैले ठुलो अपराध गरेछु, मैले ठुलो गल्ती गरेछु, मलाई क्षमा गर। मैले जानी नजानी जो जस्तो अपराध गरेँ बहिनी, तिम्रो 6 गर्भसम्मको बच्चाहरू मैले मारेँ, नजानेर मैले ठुलो अनैतिक यो काम गरेँ, मलाई क्षमा गर, मलाई माफ गर भनेर अहिले कंस भ्रममा परेर के गर्यो भने बहिनी र ज्वाइँसँग क्षमा याचना माग्यो, तैपनि पूर्ण विश्वास चाहिँ गरेन। अब दरबारभित्रै निगरानीमा नजरबन्दमा राख्यो। अहिले हत्केडी लगाएको नेल सारा खोलेर अहिले बहिनी र ज्वाइँलाई सुरक्षितसँग दरबारभित्रै परिसरमा नजरबन्द गरेर राख्यो। बहिनीसँग माफी माग्यो, बहिनी देवकी, मैले तिमीलाई ठुलो दण्ड दिएँ, सजाय दिएँ, तिम्रो बच्चाहरू मैले मारेँ, तर यो अपराध मैले जानेर गरे होइन। आकाशवाणीले काल जन्मिन्छ भने उनीहरूले आफ्नो कालको डरले गर्दा मैले यो अनैतिक काम गरेँ, मलाई क्षमा गर। उसलाई थाहा छैन, रात्रिमा बच्चा साटेको लगेर नन्द बाबाको घरमा छोरी ल्याएर आफ्नो छोरोलाई वसुदेवले छोडेको कुरा थाहै छैन कंसलाई। अहिले कंस भ्रममा पर्यो। वसुदेव र देवकी चुप भएर बसे, केही बोलेनन्। राजा कंसले अब गोकुलमा मेरो काल जन्मिया छ भनेदेखि एउटा पनि गोकुलमा अब जन्मिएका बच्चाहरू कसैलाई बाँकी नराख्नुपर्छ भनेर सब मार्नुपर्छ भन्ने विचार गरेर अहिले राजा कंसले दानवहरूलाई आह्वान गर्यो। बोलाउँदै गर्दाखेरिमा अहिले पुतना नाम गरेकी राक्षसनीलाई बोलाएर आह्वान गरेर भन्न लाग्यो राजा कंसले, हे पुतना, तिमी जाऊ, अहिले गएर गोकुलमा भएका सारा बच्चाहरू जति पनि जन्मिएका छन्, भर्खर भर्खर जन्मिएका बच्चाहरू, ती सब बच्चालाई मारेर आऊ, तिमी जाऊ, तिमीले यति मेरो आज्ञालाई पालना गर, तिमीलाई म पुरस्कृत गर्छु भनेर राजा कंसले हुकुम जाहेर गर्यो। अनि राजा कंसको हुकुम मानेर अहिले पुतना नाम गरेकी राक्षसनी सरासरी गोकुलमा गएर भएका सबै बच्चाहरू, साह्रै साना ती बालबालिकाहरू सबैलाई गएर अहिले पुतनाले विभिन्न गएर रूप धारण गरिकन घर घरमा गएर भर्खर जन्मिएका बालिका शिशुहरू, बच्चाहरू, बालकहरू सबैलाई मार्ने काम गर्न थाली। सारा बच्चाहरू मार्दै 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 गए। गाउँलेहरू सब आपद विपद मान्न थाले, ओहो हाम्रो गाउँमा के यस्तो आइलाग्यो, न कुनै रोग आइलाग्यो कि न कुनै प्रकारको गएर समस्या आइलाग्यो, न केही प्रकारको गएर यहाँ के आइलाग्यो यो दशा यो गाउँमा। सारा सम्पूर्ण बच्चाहरू, भर्खर जन्मिएका बच्चाहरू कोही बाँचेका छैनन्, कोही जिम्दा छैनन्, सबै बच्चाहरू मरे, के उत्पात आइलाग्यो यो हाम्रो गोकुलमा भनेर सारा मातापिताहरू चिन्तित भए। सारा बच्चा मार्दै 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 गएकी थिए पुतना। अन्तिममा गएर भगवानको घरमा पुगेकी थिए, नन्द बाबाको दरबारमा। नन्द बाबाको घरमा अहिले भगवान कृष्णलाई दर्शन गर्न सारा गाउँलेहरू लामबद्ध भएर आइराखेका थिए। त्यहाँ नन्द बाबाको घरमा 90 वर्षको उमेरमा नन्द बाबाको छोरो जन्मिएको छ। त्यो बुढेसकालमा जन्मिएको बालक साह्रै नै राम्रो रहेछ, हेर्न जाम भनेर सबै गाउँलेहरू अहिले त्यहाँ आएर जम्मा हुन थाले। सबै आउँदै हेर्दै दर्शन गर्दै जाँदै लामबद्ध भएर सबैजना अहिले पङ्क्तिमा बस्दै सबैले भगवान कृष्णलाई हेर्दै दर्शन गर्दै खेलाउँदै त्यहाँबाट बिदाबादी भएर जाँदै थिए। सबैजना आफ्नो काम धन्दामा अल्मलिरहेका थिए। माताश्री आफ्नो भान्सामा अल्मलिनु भएको बेलामा, पिताजी गाईको गोठको धन्दा फन्दामा अल्मलिनु भएको बेलामा अहिले त्यही मौका छोपेर पुतना नाम गरेकी राक्षसनी सरासरी सरासरी अहिले त्यहाँबाट भगवान कृष्णलाई कोक्रामा झोलुङ्गामा सुताएर राखिएको थियो, त्यहीँ पुगिछ पुतना। पुतना आउँदै गरेको कुरो भगवान कृष्णले थाहा पाउनुभयो। थाहा पाइसकेपछि परमात्मा कृष्णले आँखा चिम्म गरिदिनु भयो, आँखा हेरिदिनु भएन। आज जन्मिनेको 6 दिन भएको छैन, यो राक्षसनीको मुख देख्नु पर्यो, कारण एक। दोस्रो कारण आँखा चिम्म गरेर भगवान कृष्णले साम्ब सदाशिवजीलाई आह्वान गर्नुभयो, हे साम्ब सदाशिवजी, यो पुतना नाम गरेकी राक्षसनीले मलाई स्तनमा दुधमा विष लेपन गरेर दुध चुसाएर मार्ने न्युले आएकी छ। यो पुतना नाम गरेकी राक्षसनीको स्तनमा लागेको विष चाहिँ हजुरले पान गर्नुहोला, बाँकी यसको दुध पिउने न्युले प्राणै समेत मैले निल्दिनेछु, यसलाई मुक्ति दिनेछु, उद्धार गरिदिनेछु भनेर भगवान शिवजीलाई आह्वान गर्नुभयो। दोस्रो कारण। तेस्रो कारण थियो भगवानले आँखा चिम्म गर्नुको चाहिँ आँखामा आँखा नजर मिल्यो भने, पुतनाको र मेरो आँखामा आँखा नजर मिल्यो भने प्रेम रहन जान्छ। फेरि त्यसमा फेरि उसले मलाई मार्न नसक्ली अथवा मार्न भनेर आएकी पुतना मलाई हेरेर यत्तिकै छक्क परेर फर्किन सक्ली, मेरो नजरको कारणले गर्दाखेरि उसमा कुनै प्रभाव पर्न सक्ला भनेर भगवान कृष्णचन्द्र परमात्माले यो तीनटा कारण थियो आँखा चिम्म गरिदिनु भयो। भगवान कृष्णलाई कोक्रामा आएर यसो हेरेकी थिए पुतनाले, बहुत सुन्दर बालक, अत्यन्तै सुन्दर मनोहर स्वरूप रूप भएको, ज्यादै नै आकर्षण भएको, यस्तो शक्ति भएको बालक झोलुङ्गोमा झुलिरहेको देख्दा पुतनाको मनमा कता कता मनमा अर्कै भाव आयो, ओहो यत्र बच्चाहरू मैले सबै मारेँ, तर अब यही घरको एउटा यो दुईटा बालक छन्, अब यिनलाई पनि मारे भने त राजा कंसको आज्ञाको पालना भयो, पुरा भयो। अवश्यमेव अब पक्कै पनि यति काम सकेर म राजा कंसको पासमा जानु छ, तर यो सानो बच्चा आज यत्रो बच्चाहरू मैले मार्दै आएँ, तर यो चाहिँ बच्चा साह्रै नै गएर अद्भुत बालक लाग्यो मलाई भनेर पुतना हेरेको हेरै भई भगवानलाई। अनि अत्यन्तै राम्री सुन्दरी नारी बनेर मोहिनी जस्तो बनेर आएकी थिए पुतना, देवी जस्तो, स्वर्गमा रहने देवी जस्तो रूप धारण गरेर आएकी पुतनाले भगवान कृष्णलाई कोक्राबाट जुरुक्क उठाएर आफ्नो काखमा लिए। भगवानलाई खेलाउँदै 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 बाहिर घरबाट बाहिर निक्ली, कसै कसैले चासो गरेका थिएनन्। अब को आयो होला नि गाउँबाट अथवा कुनै देवी देवता कुनै रूप धारण गरेर हाम्रो छोरोको दर्शन गर्न आयो होला भन्ने मातापितालाई पनि भाव भयो, आफू आफ्नो धन्दामा अल्मलिनु भएको थियो, कसैलाई चासो थिएन। त्यही अवसरमा अहिले भगवानलाई त्यहाँबाट घरदेखि पर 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 लिएर गएर एउटा जङ्गलको पासमा लगेर नजिकै भगवान कृष्णलाई अब त्यो विष लेपन गरेर आएको स्तन दुध पान गराउन भनेर लागि पुतनाले। भगवान कृष्णले गएर त्यसको स्तनमा गएर आफ्नो ओठले स्पर्श गर्नुभयो, दुध चुस्न भनेर थाल्नुभयो। भगवानलाई त्यसको विषको प्रभावले केही पनि हुन सकेन। भगवान कृष्णले त्यसको दुध चुस्नुभयो। दुध चुस्दा चुस्दै दुध चुस्ने न्युमा भगवानले प्राणै समेत चुसेर त्यसको प्राणै निल्दिनु भयो। पुतना नाम गरेकी राक्षसनी अन्तिम घडीमा प्राण छुट्ने बेलामा कष्ट हुँदा 6 कोषको शरीर, विशाल शरीर धारण गरिछ त्यसले, विशाल ठुलो 6 कोषको शरीर, पहाडभन्दा पनि ठुलो शरीर धारण गरेर ठुलो आवाजमा चिच्याएर अहिले त्यहाँ मूर्छा परेर लडी। भगवान कृष्ण अहिले पुतनाको छातीमा भगवान बामे सर्दै सर्दै बिस्तारै टुकु टुकु बामे सर्दै सर्दै भगवान खेल्दै हुनुहुन्थ्यो। पुतना नाम गरेकी राक्षसनी मरी। पुतनाको तेज भगवानमा प्रवेश भयो। पुतनाको मुक्ति गराइदिनु भयो भगवान कृष्णले। दुध चुस्ने न्युमा प्राणै समेत भगवानले चुसेर निल्दिनु भयो। अनि त्यहाँ उपरान्त त्यो पुतनाको रोएको कराएको आवाज सुनेर सारा गाउँलेहरू के भयो अचम्म, लौ त्यहाँ के भयो के भयो, के लडेको आवाज आयो भनेर सबैजना दौडेर हेर्न गएको। भगवान कृष्ण बिस्तारै बामे सर्दै पुतनाको शरीरमा भगवान खेलिरहनु भएको। पुतना नाम गरेकी राक्षसनी बडो विशाल ठुलो शरीर लडिरहेको देखेपछि ओहो अचम्म, यस्तो प्रकारबाट यो बच्चामाथि के आइलागेको, यति सानै उमेरमा यो बच्चालाई मार्न भनेर यो राक्षसनी लागेकी थिए, कुन चाहिँ देवताले आएर यो राक्षसनीलाई मार्यो र हाम्रो बच्चा बचाइदियो, धन्य होस् ईश्वर भनेर माता पिता र अनि सम्पूर्ण नन्द बाबा यशोदा ब्रजवासीहरू सबैले अहिले आकाशपट्टि हेरेर भगवानलाई प्रार्थना गर्दै दौडेर माता जानुभयो र पुतनाको वक्षस्थलमा भगवान खेलिरहनु भएको थियो। भगवानलाई चपक्क टिपेर ल्याएर स्तनपान गराउँदै आफ्नो छोरोलाई माया गर्दै भगवान कृष्णलाई ओहो मेरो बाबु, आज यस्तो सानो बच्चालाई यति ठुलो राक्षसनीले आएर कसरी आज धन्न मेरो बाबुको प्राण बच्यो, कुन चाहिँ देवताले हात थापिदिए भनेर लामो लामो जिब्रो सबैले काट्दै अत्यन्तै दुखी भएर सबैजना अहिले आश्चर्य भएर हेरिराखेका थिए, नजर गरिराखेका थिए त्यस अवस्थालाई। अनि त्यसपछिबाट भगवानले मार्नुभयो भन्ने कुरो कसैलाई थाहा छैन, केवल देवता कुनै देवीहरूले कसैले आएर बचाइदियो हाम्रो बच्चालाई भन्ने मनमा छ। आमा यशोदा र नन्द बाबा गाउँले सबै मिलेर भगवान कृष्णको सातो गयो होला भनेर सातो बोलाउन थाले। सबै मिले भगवानको अहिले बडो स्याहार सम्भार गर्न लागे। अनि पुतना नाम गरेको राक्षसनीको शरीरमा अब त्यो जङ्गलको बिचमा आगो लगाइदिएको थिए, डढेलो लाग्यो, पुतनाको शरीर डढ्यो। तर त्यो शरीर डढ्दाखेरि दुर्गन्ध आएन, सुगन्ध आयो, चन्दनको जस्तो बास्ना। पुतनाको शरीर डढ्दाखेरि चन्दनको जस्तो बास्ना सारा गाउँभरि वनभरि नै फैलिन थाल्यो। किन भनेर सोध्नुभएको थियो राजा परीक्षितले। सुखदेव स्वामी भन्नुहुन्छ, भगवान कृष्णचन्द्र परमात्मा स्वयंले त्यसको शरीरमा अथवा स्तनमा दुधमा भगवानको जुठो अर्थात् भगवानको ओठले स्पर्श गरिबक्स्या हुनाले त्यसको शरीर डढ्दाखेरि दुर्गन्ध आएन, सुगन्ध आयो। त्यो भगवान कृष्णको स्पर्शको शक्तिले गर्दाखेरि हो भन्ने कुरा अहिले सुखदेव स्वामीजीले राजा परीक्षितलाई बुझाउनु भयो। अनि सारा जनहरू भन्न लागे, भगवान कृष्णचन्द्र परमात्माले आज पुतना नाम गरेकी राक्षसनीलाई मारेर अन्त्य गरिबक्स्यो, त्यसलाई मुक्ति दिइबक्स्यो। आफूलाई मार्न भनेर आएकी पुतनालाई भगवानले दुध चुस्ने न्युमा प्राणै समेत चुसेर त्यसको मुक्ति गराइदिनु भयो। राजा परीक्षित भन्नुहुन्छ, यो को थिए प्रभु, यसले किन भगवानको यस्तो कृपा प्राप्त गरी त जन्मिएको 6 दिनको दिनमै भगवान कृष्णलाई मार्न गएकी पुतना, भगवान जन्मिनु भएको 6 दिन मात्रै केवल भएको थियो, यस्तो पुतनालाई भगवानले कसरी किन मोक्ष दिनुभयो भनेर सोद्धा, यो अघिल्लो जन्मकी को थिए तपाईँलाई म बताउँछु, सुन्नुहोस्। यो अघिल्लो जन्मकी बलि राजाकी छोरी थिए। को थिइन्? बलि राजाको छोरी मालावती महारानी थिइन्। यिनले भगवान वामन अवतार परमात्मा 4 महिनासम्म चतुर्मासभरि राजा बलिको दरबारमा भगवान अहिले द्वारपालेको रूपमा बसिरहेको बेला, त्यही बेलामा सानो फुच्चे फुच्चे सानो बच्चा बच्चा ब्राह्मण, सानो कलिलो बच्चा ब्राह्मण देखेर ज्यादै नै भगवानप्रति मोहित भएर ती मालावती महारानीले भन्नुभयो, हे भगवान, आज हजुर वामन अवतारको रूप धारण गरेर मेरो पिताजीको दरबारको सुरक्षा दिन आउनुभएको छ। हे भक्तवत्सल परमात्मा, मेरो एउटा इच्छा पुरा गरिदिनुहोस् भनेर मालावती महारानीले भगवान वामनलाई प्रार्थना गरिन्। के कुरा भन न भन्दा, हे प्रभु, हजुर सानो बालखा बच्चा जस्तो एउटा बटुक ब्राह्मण वामन भगवानलाई देखेर मलाई साह्रै नै आफ्नो बच्चाको जस्तो अनुभव भएको छ हजुरलाई देख्दा, र हजुरलाई दुध चुसाएर मैले त्यो आमाको स्थान प्राप्त गर्न सकौँ, हजुरलाई दुध पियाउने इच्छा छ, हजुरलाई दुध चुसाएर मैले हजुरको आमा भएको महसुस गर्न पाऊँ भन्ने भगवानमा प्रार्थना गरिन्। अनि भगवानले भन्नुभयो वामन अवतार परमात्माले, हेर म अहिले कश्यप ऋषिको सन्तान, म ब्राह्मणको कुलमा, अहिले तिमी राक्षस कुलको राक्षसनीको मतलब मैले स्तनपान गर्न नमिल्ला, अहिले नभएर म द्वापरमा कृष्ण अवतारको रूप धारण गरेर आउनेछु। त्यति बेला तिमीले मलाई मार्ने न्युमा, दुध चुसाएर मार्ने न्युमा तिमी विष लेपन गरेर आउनेछौ। त्यति बेला मैले तिम्रो स्तनमा दुध मात्रै होइन, तिम्रो प्राणै समेत निलेर म तिमीलाई मुक्ति दिनेछु पुतना। अहिले यो सम्भव छैन, यो वामन अवतारको समयमा सम्भव छैन, तिमीलाई म द्वापरको अन्त्यमा कृष्ण अवतार रूप लिएर आउँदाखेरि तिम्रो इच्छा पुरा गरिदिन्छु भनेर वामन भगवानले जो कुरा गर्नुभएको थियो, आज त्यही कुरा भगवान कृष्ण अवतारमा प्रभुले पुरा गरिबक्स्यो। हरे कृष्ण सानी पोथिए ठुली पुतना मार्दिए,
कृष्ण सानै पोथी ठुली पुतना मार्दिए। कृष्ण सानै पोथी
ठुली पुतना मार्दिए।
मार्दिए। हरे कृष्ण सानै पो थिए ठुली पुतना मार्दिए, हरे ठुली पुतना मार्दिए, हरे ठुली
पुतना मार्दिए।
मालावती महारानी बलिराजकी छोरी,
मालावती महारानी बलिराजकी छोरी,
दुध खुवाई मुक्ति भई कृष्णजीलाई हेरी।
कृष्ण सानै पो थिए ठुली पुतना मार्दिए, कृष्ण सानै पो थिए ठुली पुतना मार्दिए।
कृष्ण सानै पो थिए ठुली पुतना मार्दिए, हरे
कृष्ण सानै पो थिए
ठुली पुतना मार्दिए,
हरे ठुली पुतना मार्दिए, हरे ठुली पुतना मार्दिए।
भगवानले छोएपछि मुक्ति हुँदो रहेछ,
भगवानले छोएपछि मुक्ति हुँदो रहेछ।
रिस राग जे भए नि नाम जप्नु पर्छ।
कृष्ण सानै पो थिए ठुली पुतना मार्दिए, कृष्ण सानै पो थिए ठुली पुतना मार्दिए।
हरे
हरे कृष्ण सानै पो थिए ठुली पुतना मार्दिए, कृष्ण सानै पो थिए ठुली पुतना मार्दिए, हरे ठुली पुतना मार्दिए, हरे ठुली पुतना मार्दिए।
गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
सुन्नुभयो महाराज परीक्षित, अब भगवानको नामाकरण भइसकेपछि अब दुई छोराहरूको नाम, एउटाको नाम कृष्ण, एउटाको नाम बलराम नाम रहेपछि बडो प्रसन्न हुनुभयो बाबा आमा पनि। गुरुजीलाई त्यहाँबाट बिदाबादी गरेर पठाउनुभयो। अनि दिनचर्या बित्दै थियो बित्दै थियो। अब राजा कंसले फेरि शकटासुर पनि मरेको थाहा पाएपछि अब तृणावत नाम गरेको दानवलाई पठायो, जाऊ गोकुलमा गएर बच्चाहरू मारेर आओ, त्यहाँ एउटा बालकले हाम्रो पठाएको दानव जति सबै मारिसकेको छ, जाऊ त्यो बालकलाई मार भनेर राजा कंसले पठायो तृणावत नाम गरेको दानव। त्यो तृणावत नाम गरेको दानव हावाहुरीको रूप धारण गरेर भुमरीको रूपमा अहिले भगवानलाई मार्न भनेर आएको थियो। भगवान कृष्ण आफ्नो घरको आँगनमा भगवान पिँढीमा बामे सर्दै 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 खेल्दै हुनुहुन्थ्यो। भगवान बिस्तारै बामे सर्दै सर्दै टुकु टुकु हिँड्दै भगवान खेल्दै गरिबक्सेको थियो। त्यही बेलामा आमा यशोदा भित्र गृह धन्दामा अल्मलिरहनु भएको थियो भान्सामा, अनि पिताजी आफ्नो गोठको धन्दा फन्दामा अल्मलिरहनु भएको बेलामा त्यही अवसरमा अहिले हावाहुरी र भुमरीको रूप धारण गरेर अहिले त्यहाँ आकाशबाट भुमरीको रूपमा वायुको रूपमा तृणावत नाम गरेको दानव आयो। त्यो भुमरीमा पारेर भगवान कृष्णलाई स्वाट उडाएर आकाशमा लिएर गयो। आकाशमा गइसकेपछि अब भगवानले विचार गर्नुभयो, यहाँ त मलाई कसैले देख्दैनन् ब्रजवासीहरूले, अब यसको अन्त्य गरिदिन्छु भनेर त्यो तृणावत नाम गरेको दानवलाई भगवानले च्याप समातेर एकचोटि आफू आफ्नो भगवानले बाल स्वरूपलाई छोडेर भगवान चतुर्बाहु बन्नुभयो र च्याप समातेर त्यो तृणावतलाई भगवानले एकचोटि चिउँडो मुनि भगवानले एक मुड्की पड्काइदिनु भएको थियो। तृणावत नाम गरेको दानव भुतुकै मर्यो। अनि तृणावत नाम गरेको दानव मरिसकेपछि भगवान आफ्नो योग बलको शक्तिद्वारा फेरि अहिले आएर भगवान आफ्नो आँगनमा आमाको पासमा आफ्नो घरमा अहिले आफ्नो आँगन अगाडि जसरी ऐ खेल्दै हुनुहुन्थ्यो, बामे सर्दै टुकु टुकु हिँड्दै भगवान त्यही अवस्थामा परिणत भएर अहिले प्रभुको सवारी भो। यतापट्टि भित्र हावाहुरीको विभिन्न प्रकारको अहिले बतासहरू चलेको देखेर सुनेर थाहा पाएर आमा यशोदा भित्रबाट दौडिँदै आफ्नो प्यारो छोरो कृष्णको खोजी गर्दै गर्दै आमा अहिले भित्रबाट बाहिर भगवान कृष्णलाई बोलाउँदै आउन लाग्नुभयो, मेरो प्यारो बाबु कृष्ण कता गयौ नि,
मेरो प्यारो बाबु कृष्ण कता गयो नि,
आँधी हुरी आएको छ के के भयो नि,
मेरो प्यारो बाबु कृष्ण कता गयो नि, आएको छ के के भयो नि, मेरो प्यारो बाबु कृष्ण कता गयो नि, आएको छ के के भयो नि।
आँधी हुरी आएको आँधी हुरी आएको मेरो प्यारो बाबु कृष्ण कता गयो नि, आँधी हुरी आएको छ
के के भयो नि, मेरो प्यारो बाबु कृष्ण कता गयो नि,
आँधी हुरी आएको
छ के के भयो नि।
मेरो प्यारो बाबु कृष्ण
कता गयो नि,
आँधी हुरी आएको
छ के के भयो नि, हरि आँधी हुरी आएको छ के के भयो नि, हरि हरि आँधी हुरी आएको छ के के भयो नि।
यस्तै प्रकारबाट भगवान कृष्णचन्द्र परमात्मालाई अहिले आँधीहुरी हावा बतास आएको थाहा पाएर आमा भित्रबाट दौडेर आउनुभएको थियो। भगवानलाई लिन भनेर आमा आउँदाखेरि भगवान आफ्नै आँगनमा खेला गर्दै होइबक्सन्थ्यो। त्यही बेलामा परमात्मालाई आमाले चपक्क टिप्नुभयो र अनि आफ्नो स्तनपान गराउनु भयो, भगवानलाई खेलाउन थाल्नुभयो। अनि आमा बाबा अहिले सारा काम धन्दा छोडेर भगवान कृष्णको सेवामा तत्पर हुनुभयो। पिताजीले भगवानलाई झुलामा राखेर झुलाउने, आमा यशोदाले काखमा राखेर खेलाउने, यस्तो प्रकारबाट समय व्यतीत हुन लाग्यो। आकाशबाट देवी देवताहरू पनि प्रशंसा गर्न लागे, धन्य ईश्वर, धन्य भगवान। आज यो सामान्य एउटा यशोदा र नन्द बाबाले कत्रो तपस्या गरेका रहेछन्। स्वयं जगतको मालिक भगवानलाई आफ्नो छोरोको रूपमा प्राप्त गरेर आज यसरी परमात्माको सेवा गर्न पाउनु धन्य हो गोपिनी, धन्य हो यशोदा, धन्य हो नन्द बाबा। आज कत्रो तपस्या रहेछ तपाईँहरूको भनेर बारम्बार अहिले भगवानमा प्रार्थना गर्न लागे। आमा यशोदा भगवान कृष्णलाई काखमा राखेर खेलाउने, स्तनपान गराउने, अनि भगवानको पिताजी झुलामा राखेर भगवानलाई झुलाउने। अहिले आफ्नो सारा काम कर्तव्य छोडेर सब दास दासीहरूलाई घरमा दरबारमा आफ्नो कामहरू जिम्मा दिएर अहिले माता पिता भगवानको सेवामा तत्पर हुनुभयो। यशोदाले कृष्णजीलाई काखमा खेलाउने,
यशोदाले कृष्णजीलाई काखमा खेलाउने,
नन्द बाबा प्यारे लाल कृष्ण झुलाउने,
यशोदाले कृष्णजीलाई काखमा खेलाउने,
नन्द बाबा प्यारे लाल कृष्ण
झुलाउने, यशोदाले कृष्णजीलाई काखमा खेलाउने, नन्द बाबा प्यारे लाल कृष्ण झुलाउने। यशोदाले कृष्णजीलाई काखमा खेलाउने,
नन्द बाबा प्यारे लाल
झुलाउने, यशोदाले कृष्णजीलाई काखमा खेलाउने, नन्द बाबा प्यारे लाल कृष्ण झुलाउने।
बित्दै थियो। भगवान बिस्तारै बिस्तारै अहिले बालकपनमा भगवान हुर्कदै बढ्दै भइबक्सन्थ्यो। परमात्मा आफ्ना सम्पूर्ण गएर नसनाता आफ्ना छरछिमेकी ग्वाल बालहरूको बच्चाहरूको साथमा भगवान अहिले खेल्न थाल्नुभयो। घर नजिक परमात्मा अहिले खेल्दै गर्दा एक दिन भगवानले माटो खाएको अवस्थामा दाजु बलरामले थाहा पाउनुभयो। सारा ती ग्वालबालहरूले थाहा पाएर आमा यशोदालाई भनिदिए, भगवानले पृथ्वीमाथि दया गरेर आज यो पृथ्वीको भूभार हरण गर्नको लागि म आएको भन्ने भावमा प्रभुले अहिले पृथ्वीलाई आफ्नो ओठबाट आफ्नो मुखले जुठो हालेर स्पर्श गरिबक्स्यो। त्यस दिनबाट बच्चाहरूले माटो खाने चलन रह्यो। अनि भगवान कृष्णचन्द्र परमात्माले मुखमा माटो हालिसकेपछि दाजुले र अनि ग्वालबालहरूले आमा यशोदालाई गएर कुरा लगाइदिए। आमा यशोदाले आएर भगवानलाई माटो फाल्नको लागि अनुरोध गर्नुभयो। भगवानले खाएको छैन भन्दा सबैले हो भन्ने कुरोको आवाज दिएपछि आमाले बडो जबरजस्ती भगवान कृष्णको मुख खोल्न लगाउँदा भगवान कृष्णले मुख खोलेर आमालाई सारा विश्व ब्रह्माण्डको दर्शन गराइदिनु भयो। आकाश पनि ती, ब्रह्माण्ड सारा ती, पृथ्वी पनि ती, सम्पूर्ण पृथ्वीमा भएका सम्पूर्ण सहर बजारहरू पनि ती, मथुरा पनि ती, यमुना पनि ती, यस्तै प्रकारबाट वृन्दावन पनि ती, गोकुल पनि ती, गोकुलमा भएको नन्दगाउँ पनि ती, नन्दगाउँमा भएको आफ्नो सारा सम्पूर्ण बजार घर सारा सम्पूर्ण ती, अनि नन्द बाबाको घर पनि ती देख्नुभयो। नन्द बाबालाई र आफूलाई र सारा गाईबस्तुहरूलाई पनि त्यही छोरा कृष्णको मुखभित्र देख्नुभयो। आमा छक्क पर्नुभयो, कस्तो चाहिँ छोरो प्राप्त गरेछु मैले यो बुढेसकालमा, न यसले इन्द्रजाल पो जानेको हो कि न कुनै प्रकारको जादुगर पो हो कि यो बच्चा आज जन्मिएको सानो बालका बच्चा मुख खोलेर हेर्दा यस्तो विश्व ब्रह्माण्डको दर्शन हुन्छ। सूर्य पनि त्यहीँ, चन्द्रमा पनि त्यहीँ, तारा पनि त्यहीँ, विश्व ब्रह्माण्ड पृथ्वी सारा नवग्रह त्यहीँ। छोराको मुखभित्र देखेपछि आमा आश्चर्यचकित हुनुभयो, दङ्ग परिरहनु भएको थियो, टोलाइरहनु भएको थियो आमा। भगवान्ले विचार गर्नुभयो अब आमाको गएर आमालाई भ्रम हुनेछ, अब आमालाई गएर भुलाइदिन्छु भनेर आफ्नो योग बलको शक्तिको मायाले भगवान्ले आमालाई फेरि भुलाइदिनु भयो जस्ताको तस्तै। अनि आमाले चपक्क आफ्नो छोरोलाई टिपेर भित्र लिएर जानुभयो र स्तनपान गराउन थाल्नुभयो। अघिको सबै कुरो भुल्नुभयो आमाले। फेरि एक दिन भगवान्ले के गर्नुभएछ भने आफ्नै घरको ठेकी आमाभित्र भान्सामा दुध चलाउन गएको बेलामा रसोईमा भगवान्लाई छोडेर जानुभयो आमाले भन्ने रिसले भगवान्ले त्यो ठेकी फुटाइदिनु भयो। त्यो ठेकी 5 पुस्ते पुरानो ठेकी थियो आमाको, त्यो ठेकी फुटाइदियो यो कृष्णले भनेर आमा रिसाएर त्यस दिन भगवान्लाई लगेर ओखलमा बाँधिदिनु भयो। ओखलमा बाँधिसकेपछि अहिले त्यहाँ उपरान्त यशोदा माता आफ्नो गृहधन्दामा जानुभएको थियो। भगवान्ले त्यो ओखललाई घिसार्दै घिसार्दै लगेर चौरको बिचमा दुईटा खरीको बोट रहेछन्, त्यो खरीको बोटको बिचबाट भगवान प्रवेश गर्नुभयो। तर त्यो खरीको बोटको बिचबाट प्रवेश गर्दा त्यो ओखल प्रवेश गर्न सकेन। अनि भगवान्ले यसो आफ्नो योगबल प्रहार गर्नुभएको थियो, प्रयोग गर्नुभएको थियो। दुईटा त्यो खरीको रुख लड्यो, भाँचियो। लडिसकेपछि त्यहाँबाट दुईटा देवताको स्वरूप धारण गरेर पुरुषहरू उत्पत्ति भए। देवताको शरीर धारण गरेर दुई पुरुषहरू उत्पत्ति भइसकेपछि अन्ततोगत्वा अहिले ती दुईटा देवताहरूले भन्न लागेछन्। के भन्न लागेछन् त भन्दाखेरिमा, हे परमात्मा, हे जगतका कारण, हे भगवान, हे सर्वेश्वर, हजुरको चरणमा कोटी प्रणाम छ। भगवानले भन्नुभयो तिमीहरू को हौ भन्दा, अघिल्लो जन्ममा हामी कुबेरका छोराहरू थियौँ। हामी धनको महत्वले गर्दा धेरै मातिएर हामी एक दिनको कुरा हो, देवर्षि नारद आइरहनु भएको थियो, हामी नाङ्गै जलमा स्नान गरेर ठिङ्ग उभिराख्यौँ, नारदको कुनै सम्मान गरेनौँ। ए कुबेरका छोराहरू, तिमीहरू धनको घमण्ड ज्यादै नै रहेछ, तिमीहरू आज म जस्तो नारदको अगाडि, देवर्षिको अगाडि यो नदीको बिचमा तिमीहरू अहिले म यहाँ आएको बेला तिमीहरू नाङ्गै जलमा क्रीडा गर्यौ, त्यसमा पनि मेरो अगाडि रुख जस्तै भएर उभिएको उभियै ठिङ्ग, कुनै प्रकारबाट नमस्कार पनि छैन, ढोकभेट पनि छैन र आफ्नो शरीरको अङ्ग प्रत्यङ्ग सारा सम्पूर्ण नाङ्गै बसेका तिमीहरू मेरो अपमान गर्यौ आज तिमीहरूले। हे कुबेरका छोराहरू, तिमीहरू रुख भएर पैदा हुनु परोस् संसारमा, धेरै समय रुख भएर तिमीहरूको अवस्था गुज्रियोस् भनेर श्राप दिनुभयो देवर्षि नारदले। हामीले धेरै बिन्ती गऱ्यौँ, प्रार्थना गऱ्यौँ, देवर्षि नारदलाई क्षमा माग्यौँ। अनि देवर्षि नारदले के भन्नुभयो भने, तिमीहरू दुईटा रुख भएर पैदा भए तापनि कलियुगमा, मतलब द्वापरमा, तिमीहरू दुईटा दाजुभाइ रुख भएर बसेको ठाउँमा भगवान कृष्णले ओखलमा बाँधिने न्यु बनाउनुहुन्छ र त्यो ओखललाई घिसार्दै ल्याएर तिमीहरू दुईटा रुखको बिचमा भगवान प्रवेश गरेर दुईटा रुख लडाइदिएर भगवानले स्पर्श गरेर तिमीहरूलाई मुक्ति दिनुहुनेछ, धन्दा नमान भनेर आशीर्वाद दिनुभएको थियो देवर्षि नारदले। आज त्यही अनुरूप भगवान कृष्ण हजुरले हामी दुईको स्पर्श गरेर उद्धार गरिदिइबक्स्यो, हजुरका चरण कमलमा कोटी प्रणाम छ भनेर अहिले भगवानलाई प्रार्थना गरिसकेपछि भगवानले बिदा दिनुभयो, ल जाऊ तिमीहरू यहाँबाट। गए दुई दाजुभाइ देवताको स्वरूप धारण गरेर गए। अनि भगवान कृष्णचन्द्र परमात्मा अहिले ओखल अनि दुईटा रुख ती छोडेर भगवान छेउमा बसिरहनु भएको थियो। अब त्यो रुख लडेको आवाज सुनेपछि सारा गाउँलेहरू जम्मा भए त्यहाँ, सारा गाउँलेहरू आए त्यहाँ। आइसकेपछि अहो अचम्म, यो बालका कृष्णमाथि के उत्पात आइलागेको, यत्रो ठुलो ओखल कसरी घिसारेर ल्यायो कृष्णले, यो सम्भवै थिएन। अनि अर्को कुरा यो रुख कसरी लड्यो, अब हामी यो कृष्णलाई जोगाउन सक्दैनौँ यहाँ, अब यहाँ नबसौँ, अब हामी अन्तै बसाइँ सराई जाउँ भनेर सबैजना मिलेर सल्लाह गरेछन्। रात्रिको समयमा कहाँ जाने भनेर सल्लाह गर्दा अब हामी यहाँ नबसौँ, अब हामी यहाँ बस्नु हुँदैन, अन्तै जानुपर्छ भन्दा कहाँ जाने त, कुन ठाउँमा जाने? अब गाई वस्तु यत्रा छन्, सारा सम्पूर्ण वस्तु भाउ, सारा सम्पूर्ण घर परिवार व्यवहार सबै लिएर कहाँ जाने? अब सबै हामी सबै गाउँले नै जानुपर्छ, एक दुईजना गएर हुँदैन, सारा गाउँले नै जाने, सबै जाने, कोही नबस्ने यहाँ भनेपछि लौ त उसो भए कहाँ जाने भनेर छलफल हुँदै थियो। कृष्ण र बलराम जुरुक्क उठेर भन्न लागे, पिताजी यदि भने मैले मान्नुहुन्छ भनेदेखि एक ठाउँमा जाउँ। कहाँ जाउँ भन्दा तुलसी नै तुलसीको वन भएको ठाउँ, त्यहाँ गोवर्धन पहाड पनि छ नजिकै। सारा गोवर्धन पहाडबाट छुटेर गएका पानीका मुहानहरूले हाम्रो खेतीपातीमा सिँचाइ पनि हुन्छ, घाँस दाउराको दुःख पनि हुँदैन, वस्तुभाउहरू गाई चराउनलाई सुख पनि हुन्छ हामीलाई। त्यस्तो प्रकारको गएर त्यहाँ जग्गा छ। विभिन्न ठाउँहरूमा गएर गाईलाई चराउने खर्कहरू पनि त्यहाँ कमी छैन। यस्तै प्रकारबाट यदि जाने हो भने त्यहाँ घाँस दाउराको कमी छैन हामीलाई। तुलसी नै तुलसीको वन भएको ठाउँ, तुलसी माने वृन्दा, त्यो वृन्दावनमा जाउँ भनेर भगवान कृष्ण र बलरामले अहिले उपदेश गरिबक्स्यो। लौ त उसो भए हामी वृन्दावनमा जाउँ बसाइँ सराई भनेर सारा गाउँलेहरू मिलेर लावा लस्कर भएर आफ्ना धन सम्पत्ति आफ्नो सामग्रीहरू सबै टमटममा अर्थात् गाडामा सबले गएर त्यहाँ राखेर आफ्नो आफ्नो सामान धन सम्पत्ति सबै परिवारहरू साथमा लिएर गाई वस्तुहरू लिएर सारा वस्तुहरू फुकाएर रात्रिको समयमा सब लामबद्ध भएर अहिले गाउँले नै बसाइसराई जान भनेर लागे। कहाँ गए? वृन्दावनमा गए। वृन्दावनमा गएर रात्रिको समयमा पुगे। भोलिपल्ट बिहान सबैले आफ्नो जो गर्न थाले, घर बनाउन थाले, कसैले कुटी बनाउन थाले, कसैले गाई वस्तुको व्यवस्थापन गर्न लागे, कसैले पकाएर व्यवस्थापन गर्ने, खाने खुवाउने इत्यादि काममा व्यवस्थापन गर्न लागे। सारा जनहरू बडो रमाइलोपूर्वक आनन्द गर्दै अहिले त्यहाँ उपरान्त बास गर्न थाले सबैजना। कहाँ? वृन्दावनमा। अनि वृन्दावन पुगिसकेपछि भगवान कृष्ण पिताजीलाई भन्नुहुन्छ, पिताजी आजबाट म पनि जङ्गलमा गाई चराउन जान्छु। भाइ बलराम, म भाइ कृष्ण, हामी दुई पनि गाई चराउन जङ्गल जाने हो भनेर बारम्बार ढिपी गर्न थाले। भगवान कृष्ण र बलरामले ढिपी गरेपछि नन्द बाबा भन्नुहुन्छ, बाबु छोराहरू सुन, तिमीहरू दुईटा बच्चाहरू सानै बालका छौ, तिमीहरूलाई यो गाईले टेर्दैन। यी सारा गाईहरूले अर्काको बाली नाली खान्छ, समस्या पार्न सक्छ, तिमीहरूलाई टेर्दैन। समय नै नभइकन बच्चाहरूलाई दुध खुवाइदिन्छ, अनि त्यसमा पनि फेरि बाली नाली सबै खाइदिन्छ यो गाईले, मतलब तिमीहरू बच्चाहरूलाई नटेरिकन। त्यसैले यो गाई हेर्न जाने काम तिमीहरूको होइन, ग्वालाहरूले हेर्छन् भनेपछि भगवान कृष्ण बलराम ज्यादै दुखी हुनुभयो। होइन पिताजी, हामी पनि जाने हो, जसरी पनि जाने हो भनेपछि लौ त उसो भएदेखि तिमीहरू दाजुभाइ जसरी पनि जाने हो भनेदेखि। अनि यस्तै प्रकारबाट अहिले बारम्बार बारम्बार भगवान कृष्णचन्द्र परमात्माले जान्छौँ हामी दाजुभाइ जसरी पनि भन्ने इच्छा प्रकट गरिसकेपछि भगवानको पिताजी नन्द बाबा भन्नुहुन्छ, सुन्नुहोस्, के अरे बाबु कृष्ण बलराम सुन, तिमीहरू साँच्ची नै गाई चराउन वनमा जाने हो भनेदेखि गाई तिमीहरूले सम्हाल्न सक्दैनौ, तिमीहरूले गाई चराउने होइन, वनमा तिमीहरूले यो दुईटा वस्तुहरूको मतलब ख्याल गर, सानो सानो बाछा बाछीहरू हुन्छन् नि बच्चाहरू, त्यो बाछा बाछी सानो गएर बच्चाहरूलाई चाहिँ तिमीहरूले ध्यान दिएर हेर्नु जङ्गलमा। अब त्यो बाछा बाछीहरू गएर बिरलिएर हराउन सक्छन्, त्यति मात्र होइन, समय नपुगिकन आमाको गएर दुध खाने काम गर्छन् यिनीहरूले। त्यो सानो गाईका बाछा बाछीहरू हेर्ने जिम्मा चाहिँ कृष्ण बलरामको, ठुला गाईहरू चाहिँ ग्वालबालहरूले हेर्छन्, धन्दा नमान्नु, ल जाओ भनेर भगवान कृष्ण बलरामलाई आज पिताजीले गाई हेर्न, गाईको बाछा बाछी हेर्न जङ्गल पठाइदिनु भयो भगवान। अब मुरली हातमा बोकेर वनमा गाई चराउन जाँदा परमात्मा कस्तो देखिनुभयो भने भगवान कृष्ण घुम्रिएको कपाल भएको भगवानको शिरमा सानो गएर मुकुट धारण गर्नुभएको, मयूरको प्वाख फिरफराइरहेको, अत्यन्तै गएर ठुलो ठुलो आँखा, ठुलो ठुलो गाला, अत्यन्तै सुन्दर भगवानको कानमा कुण्डल, गलामा माला, अनेक प्रकारको गएर माला धारण गर्नुभएको, अनि पीताम्बरको धोती लाउनु भएको, सानो सानो डल्लो डल्लो शरीर, अनि अत्यन्तै गएर सुशोभित भगवानको कम्मर, त्यसमा पटुका बाँध्नुभएको, सानो पटुकी बाँध्नुभएको भगवानले, अनि पटुकीको बिचमा मुरली बाँसुरी घुसार्नु भएको, अनि भगवानले काँधमा एउटा दुपट्टा कम्बल ओढ्नु भएको, हातमा गाई दबाउने लट्ठी बोक्नु भएको, यस्तो सुन्दर दिव्य अनुहार लिएर भगवान जाँदै हुनुहुन्थ्यो। गाई चराउन जाँदा भगवानको गाईको पछि पछि लट्ठी लिएर हिँड्नुहुन्थ्यो भगवान। त्यति बेला भगवानको स्वरूप कस्तो देखिन्थ्यो अरे भन्दा त्यो गाई हिँड्दै गर्दाखेरि गाईको खुरको धुलोबाट उडेको त्यो धुलो, गाईको त्यो पैताला खुरबाट उडेको त्यो धुलो, माटोको धुलो, त्यो भगवान कृष्णको कपालमा लाग्दा त्यो भगवान कृष्णको कपाल पनि अत्यन्तै सुन्दर रङ्गी बिरङ्गी देखिन्थ्यो अरे। अहिले हालमा आमाहरूले त्यो लाउनुहुन्छ नि रातो पहेँलो के के, त्योभन्दा पनि राम्रो मेहन्दी लाए त राम्रै हुन्थ्यो नि, मेहन्दी लाउँदैन नि आजकल, के त्यो कलर कि के अरे, त्यस्तो छ जमाना। त्यति बेला लाउनै पर्दैन थियो भगवानलाई। गाईको खुरबाट उडेको धुलोले भगवान कृष्णको त्यो केश रङ्गिन्थ्यो, अत्यन्तै सुन्दर शोभा, अत्यन्तै राम्रो भगवानको त्यो दृश्य हुन्थ्यो। सारा गोपिनीहरू ग्वालबालहरू आफ्नो काम छोडेर पनि भित्र सागसब्जी ओइरिन लागेका छन्, अगेनामा चुलोमा गएर दुध बसालेको छ भने पनि कृष्ण आउँदैछ अरे गाई लिएर भनेपछि भित्रको भान्साको काम छोडेर पनि दौडेर आँगनमा आएर केही न केही बहाना गरेर कृष्णलाई हेर्ने गर्थे। त्यस्तो प्रकारको स्वरूप थियो भगवानको, सबैलाई आकर्षण गर्ने, मान्छे मात्रै हो र पशु समेत पनि आकर्षण हुने। वनमा बाँसुरी बजाउँदा भगवान कृष्णले यमुना नदी बग्न छोड्ने, त्यहीँ जम्ने, गोवर्धन पर्वत पत्थर पग्लेर झर्ने, त्यस्तो भएको थियो शास्त्रले बताए अनुसार। कस्तो होला त त्यो शक्ति भन्नु त। भगवानले बाँसुरी बजाउन थालेपछि त्यो मृगहरू पनि चर्न छोडेर ट्वाल्लको ट्वाल्ल हेरेर बस्ने, गाईहरू पनि घाँस खान छोडेर भगवानको मुखमा हेरेर बस्ने। त्यति मात्र होइन, साना साना बाछा बाछीहरू पनि आमाको कल्चौँडोबाट मुख झिकेर अहिले भगवान कृष्णलाई ट्वाल्लको ट्वाल्ल हेरेर बसिरहने, त्यस्तो भगवानले बाँसुरी फुक्नुहुन्थ्यो। भगवान कृष्णचन्द्र परमात्माको त्यो बाँसुरीको धुन सुनेर यमुना नदी बग्न छोड्ने, गोवर्धन पहाडको पत्थरहरू पग्लेर झर्ने, त्यस्तो प्रकारको भगवानको शक्ति र सामर्थ्य। अनि भगवान कृष्णचन्द्र परमात्मालाई ग्वालबालहरूले विभिन्न प्रकारको गएर मालाहरू, विभिन्न प्रकारको गएर चाँपका फुलहरू, सुगन्धित बास्ना आउने फुलका मालाहरू, गहनाहरू बनाएर भगवानलाई कानमा लगाइदिने, शिरमा लगाइदिने, गलामा लगाइदिने। भगवान फेरि यस्तो नटखट चञ्चल हुनुहुन्थ्यो, हेर्दा हेर्दै कतिखेर यो कानमा भएको फुलको मतलब श्रृङ्गार यो कानमा पुगिसकेको हुन्थ्यो, थाहै हुँदैन थियो। त्यस्तो चञ्चल, एकदमै चकचके जस्तो क्या, एकदमै भगवान कृष्ण साह्रै नै नटखट हुनुहुन्थ्यो। अत्यन्तै गएर भगवानको त्यो स्वरूप एकदमै हेरिरहँ जस्तो लाग्ने, आनन्द लाग्ने, अनि त्यो व्यवहार स्वभाव पनि भगवानको साह्रै मनपर्ने त्यस्तो खालको गएर स्वभाव थियो। भगवान कृष्णचन्द्र परमात्माले बाँसुरी फुकिसकेपछि अचेतन चिजमा पनि चेतना आए जस्तो हुने त्यस्तो भगवानको गएर स्वरूप थियो। भगवानले धेरै प्रकारको लीलाहरू गर्नुभयो। बाँसुरी बजाउँदै जङ्गलमा गएर भगवानले कहिले त्यो पत्ता टिपेर पात बजाउँदै हिँड्ने, कहिले ताडीको फल टिपेर खाने, अनि वनमा धेरै प्रकारका गएर दानवहरू के के रूप के के रूप धारण गरेर आउँथे भगवानको पासमा मुक्ति पाउन। भगवानले ती सबलाई अन्त्य गरिदिनुहुन्थ्यो। कहिले अजिङ्गर आउँथ्यो, गुफाभित्र भनेर पसेका ती ग्वालबालहरूलाई मुख बन्द गरेर निल्न खोज्दा भगवानले त्यसको मुख च्यातेर उद्धार गरिदिइबक्स्यो। बच्चाहरू घर गएर के भन्थे आमा बुवालाई, ए माता पिता, आज त हाम्रो भगवान कृष्णले, हाम्रो प्यारो मोहन कृष्ण कन्हैयाले आज यति ठुलो सर्प थियो, त्यसको मुखमा हामी पसेको थियौँ, कृष्णले त सर्पलाई च्यातेर अनि मारिदियो भनेपछि त आमा बुवाहरू के सोच्नुहुन्थ्यो भने बच्चाहरूले जङ्गलमा भाँडाकुटी खेल्यो होला नि, केही यस्तै यस्तै कुरा भन्दैछन् भन्ने विश्वास गर्दैन थिए भगवानको त्यो कार्यप्रति। तर बच्चाहरूलाई भगवानले सारालाई देखाइदिनु भयो। त्यति मात्र होइन, वैकुण्ठ हेर्छौ भनेर सारा ग्वालबालहरूलाई भगवानले वैकुण्ठको पनि दर्शन गराइदिनु भयो लगेर एकैचोटि।
भगवान कृष्णचन्द्र परमात्माको त्यस्तो सामर्थ्य थियो। त्यही भएर पो भगवानलाई पूर्ण ब्रह्म परमात्मा भनेको। पूर्ण ब्रह्म भगवान कृष्ण पूर्ण हुनुहुन्थ्यो, षोडश कला अंशले युक्त हुनुभएको भगवान कृष्ण। त्यही भएर रामले गरेको गर्नु, कृष्णले गरेको नगर्नु, कृष्णले भनेको मात्रै गर्नु, कृष्णले गरेको कसैले पनि गर्न सक्दैन। भगवान रामले मर्यादा देखाउन आउनुभयो, कृष्णले उपदेश दिन आउनुभयो। कृष्णले भनेको गर्नु, रामले गरेको गर्नु, यही हो हाम्रो मानवको धर्म। भगवान कृष्णचन्द्र परमात्माले अहिले बडो मुरलीको तान बडो सुन्दर तरिकाबाट सारालाई मोहित गराउने गरी बाँसुरी बजाउनुहुन्थ्यो। विविध प्रकारको लीला गर्नुभयो। अघासुर, बकासुर, धेनुकासुर आदि विभिन्न प्रकारका दानवहरूलाई भगवानले जङ्गलमा अनेक अनेक रूप लिएर, कहिले साँडेको रूपमा, कहिले वत्सासुरको रूपमा, कहिले धेनुकासुरको रूपमा, अनेक रूपमा आउँदा भगवानले ती सारालाई अन्त्य गरिदिइबक्स्यो। हरि अघासुर, बकासुर, वत्सासुर सबै
हरि अघासुर बकासुर वत्सासुर सबै
रिसले पनि मुक्ति भए पूजा पाठ नभई।
अघासुर बकासुर वत्सासुर सबै रिसले पनि मुक्ति भए पूजा